प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउपाको नेतृत्वमा एमसीसी प्रस्ताव पनि पास भएको छ। यो एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि नै ज्यादै नै ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ यो कार्य सम्पन्न भएको छ, किनकि नेपालको विकासका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले, अमेरिकन सरकारले पनि नेपालको गरिबी निवारणका लागि, नेपालमा रोजगारीका लागि, रोजगारी अभिवृद्धिका लागि यो परियोजना हामीलाई स्वीकृत गरेको हो। नेपाल सरकारकै माग अनुसार विद्युत क्षेत्रमा लगानी गरिदिनुहोस्, सडकको भौतिक निर्माणका लागि लगानी गरिदिनुहोस् भनेर हाम्रो प्रस्तावमै यो प्रस्ताव नेपालमा आएको हो। तर पूर्ववर्ती सरकारले 3.5 वर्षसम्म यसका बारेमा अनिर्णयको अवस्थामा रहेर र कहिले म पास गर्छु, कहिले म पास गर्दिनँ भन्ने खालका दोधारमा रहेर नेपालको महत्त्वपूर्ण समयलाई धन्नै धन्नै 4 वर्ष चाहिँ व्यर्थ गुमाएको छ।